हेलो साथीहरू, संसारको सबैभन्दा अमूल्य वस्तु भनेको के हो? तपाईहरू भन्नुहोला पैसा, सम्पत्ति, माया, अनेक कुराहरू। तर म भन्छु संसारको सबैभन्दा अमूल्य वस्तु भनेको समय हो। किन भन्दा न तपाईँ यसलाई किन्न सक्नुहुन्छ, न तपाईँ यसलाई बेच्न सक्नुहुन्छ, न तपाईँ यसलाई देख्न सक्नुहुन्छ, न तपाईँ यसलाई छुन सक्नुहुन्छ। सिर्फ गर्न सक्नुहुन्छ त यसको आभास र यसको प्रयोग। त्यसैले त यति मूल्यवान छ। मानिसहरू भन्छन् टाइम is money भनेर, तर वास्तवमा के हो थाहा छ? समय पैसाभन्दा एकदम ठुलो छ। मतलब तपाईँले एकचोटि जिन्दगीमा खर्च गर्नुभएको पैसा तपाईँ फेरि कमाउन सक्नुहुन्छ, तर तपाईँले जिन्दगीमा एकचोटि खर्च गर्नुभएको तपाईँको समय तपाईँ कहिले पनि कमाउन सक्नुहुन्न। तपाईँको जिन्दगीको एक सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता गर्दै कतिखेर महिना र वर्षमा बित्छ तपाईँलाई थाहा हुँदैन। त्यसैले त समय अमूल्य छ। संसारको सबैभन्दा धनी व्यक्तिसँग पनि एक दिनमा सिर्फ 24 घन्टा हुन्छ। संसारको सबैभन्दा गरिब व्यक्तिसँग पनि एक दिनमा सिर्फ 24 घन्टा हुन्छ। संसारको सबैभन्दा सफल व्यक्तिसँग पनि एक दिनमा सिर्फ 86,400 सेकेन्ड हुन्छ। संसारको सबैभन्दा असफल व्यक्तिसँग पनि एक दिनमा सिर्फ 86,400 सेकेन्ड हुन्छ। हरेक प्राणीको लागि समय समान छ, तर त्यही सफल व्यक्तिले त्यही सेकेन्ड सेकेन्डलाई सदुपयोग गरेर आफ्नो लक्ष्यसम्म पुग्छ भने त्यही असफल व्यक्तिले त्यही सेकेन्ड सेकेन्डमा आलस गरेर, अनावश्यक कार्य गरेर, साथीहरूसँग मोज मस्ती गरेर बर्बाद गर्छ र ऊ असफल हुन्छ र अन्तिममा दोष दिन्छ समयलाई। तपाईँहरू सोचिराख्नु भएको होला म त राइट टाइम आएपछि यो काम सुरु गर्छु भनेर, तर जिन्दगीमा त्यस्तो राइट टाइम भन्ने केही पनि हुँदैन। हरेक टाइम राइट हुन्छ, त्यसलाई सही तरिकाले तपाईँ सदुपयोग गर्न जान्नुपर्छ। अहिले विश्वका विभिन्न ठुलो कम्पनीहरूले वर्क एट होम सेरिज चलाइसकेको छ, तर तपाईँ यदि म लकडाउनपछि यो काम सुरु गर्छु भनेर बसिराख्नु भएको छ, मतलब या त तपाईँ कुनै राइट टाइम आएपछि म यो काम सुरु गर्छु भनेर बसिराख्नु भएको छ भने तपाईँ कहिले पनि सफल हुन सक्नुहुन्न। तपाईँको राइट टाइम भनेको आज अहिले नै हो। बस त्यसलाई तपाईँले सही तरिकाले सदुपयोग गर्न जान्नुपर्छ। हरेक बिहान उठेपछि तपाईँ सबभन्दा पहिला आजको मेरो दिनको सबभन्दा अर्जेन्ट र सबभन्दा इम्पोर्टेन्ट काम के हो त्यसलाई सेड्युल बनाउनुहोस् र त्यही अनुसार गर्नुहोस्। तपाईँले आफ्नो एक दिनको कति समय तपाईँ आफ्नो लक्ष्यको लागि प्रयोग गर्नुभएको छ? 1 घन्टा, 2 घन्टा? तपाईँलाई लाग्छ तपाईँसँग समय छ? मैले भन्दा तपाईँहरू नपत्याउनु होला, तर तपाईँले आफ्नो जीवनकालको 6 वर्ष त सिर्फ खाएर बिताउनुहुन्छ, 5 वर्ष त सिर्फ तपाईँ लाइनमा कुरेर बिताउनुहुन्छ, 4 वर्ष त सिर्फ तपाईँ आफ्नो घरको सरसफाइ गरेर बिताउनुहुन्छ, 3 वर्ष सिर्फ तपाईँ खाना बनाएर बिताउनुहुन्छ, 2 वर्ष सिर्फ तपाईँ फोनमा बोलेर बिताउनुहुन्छ र 1 वर्ष सिर्फ तपाईँ आफ्नो हराएको सामान खोज्दा खोज्दा बिताउनुहुन्छ र 6 महिना तपाईँ सिर्फ ट्राफिक लाइटमा कतिखेर ग्रिन लाइट बल्छ भनेर बिताउनुहुन्छ। यसरी जोड्नुहुन्छ भने तपाईँ आफ्नो जिन्दगीको 22 वर्षभन्दा बढी समय यसरी खर्च गर्नुहुन्छ। यसमा त मैले तपाईँ सुतेको समय जोडेको छैन, जुन हामी आफ्नो जिन्दगीको आधा समय त हामी सुतेरै बिताउँछौँ। यसरी हेर्नुहुन्छ भने तपाईँसँग सिर्फ जिन्दगीमा सही तरिकाले सदुपयोग गर्नको लागि समय भनेको 10 देखि 15 वर्ष हुन्छ, तर त्यो पनि अहिले घटिसक्यो। किन भन्दाखेरि तपाईँले आफ्नो जिन्दगीको 2.5 वर्षभन्दा बढी समय त सामाजिक सञ्जाल प्रयोग गरेर बिताउनुहुन्छ। त्यसैले साथीहरू, तपाईँहरूसँग समय एकदम लिमिटेड छ, त्यसको महत्त्व बुझ्नुहोस् र त्यसलाई सही तरिकाले प्रयोग गरेर अगाडि बढ्नुहोस्। आज म रुँदैछु पुरपुरोमा हात समाएर, आज म रुँदैछु पुरपुरोमा हात समाएर, भविष्य सम्झी डराउँदैछु ती अमूल्य समय व्यर्थमा गुमाएर। गर्न सकिन जिन्दगीमा केही, गर्न सकिन जिन्दगीमा केही, जब समय थियो बिताए साथीभाइ र नसासँग रमाएर। आज म रुँदैछु पुरपुरोमा हात समाएर, भविष्य सम्झी डराउँदैछु ती अमूल्य समय व्यर्थमा गुमाएर। त्यसैले साथीहरू, तपाईँको भोलिको भविष्य यो कुरा निर्धारण गर्छ कि आज तपाईँ यो समयलाई कसरी प्रयोग गर्नुहुन्छ, कसरी सदुपयोग गर्नुहुन्छ। त्यसैले आजको तपाईँको यो समयलाई सही तरिकाले सदुपयोग गर्नुहोस् र अगाडि बढ्नुहोस् र आफ्नो लक्ष्यमा पुग्नुहोस्। तपाईँहरूलाई मेरो तर्फबाट बेस्ट विशेष छ। हाम्रो भिडियोहरू तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद। Thank you so much. Use your time. Jay Nepal.